हिउँदयाम सुरु भएसँगै म्याग्दीको विभिन्न पर्यटकीय स्थलमा पर्यटकको चहलपहल बढेको छ। घोडेपानी, पुनहिल, मोहरे डाँडा, खोप्रा लेक, सिंगा तातोपानी, भुरुङ तातोपानी, धौलागिरी गुरिल्ला पदमार्ग, टोड्के लगायतका ठाउँमा पर्यटकको चहलपहल बढेको हो। देशको राजनीति तथा शान्ति सुरक्षाको अवस्था राम्रो भएको, विपद र बन्द हडताल नभएकाले विदेशी पर्यटक आगमन उत्साहजनक देखिएको छ।
आन्तरिक पर्यटनहरूलाई हामीले टार्गेट गरेर उहाँहरूले एकदम यस क्षेत्रहरूमा मनोरम दृश्यहरू हेर्नलाई हामीले आगमनको लागि welcome गरेका छौँ। यो याममा अहिले आन्तरिकभन्दा बाहिर पर्यटनहरू चाहिँ म्याक्सिमम् आएको देखिएको छ। 300 ओभर 400 त्यस्तो अहिले हालको एउटा रेसियो चाहिँ त्यो देखिएको छ। आन्तरिक पर्यटनहरू चाहिँ दिनमा 25-26 त्यस्तै। अब चाहिँ सिजनको सुरुवात भइरहेको छ। अब असोज महिना लगतै कार्तिक महिना पनि यहाँ चाहिँ सिजनको एकदम मारामार हुने एउटा अवस्था हो।
दशैं तिहारको बिदा सुरु भएपछि स्वदेशी पर्यटकको आगमन बढ्ने अपेक्षा छ। विश्वमै उत्कृष्ट पर्यटकीय गन्तव्यमा पर्ने अन्नपूर्ण चक्रीय पदमार्गले समेटिएको संसारको सातौं अग्लो धवलागिरी, अन्नपूर्ण लगायतका हिमाल संसारकै गहकिलो अन्धगल्छी अवस्थित म्याग्दीमा वार्षिक 70,000 जनाको हाराहारीमा विदेशी पर्यटक भित्रने गर्छन्। पोखरादेखि नजिक नदीका किनारदेखि हिमालका टाकुरा, प्राकृतिक तातोपानीका कुण्ड, झरना, कला र संस्कृति म्याग्दीका पर्यटकीय आकर्षण हुन्।
पोखराबाट नजिक, अनि दोस्रो एक ठाउँबाट प्रशस्त हिमाल देखिन पाइने। अनि अर्को कुरो छ यो वर्ल्डमा टपरहरूमध्ये 10, पहिला 10 थियो, अहिले 40 भएछ। त्यसमध्ये अहिले टपरमा देखिने हिमालमा अहिले धौलागिरी पर्छ, त्यस कारणले नै होला आकर्षक धेरै बढेको।
पर्यटन व्यवसायीहरूका अनुसार असोजदेखि कार्तिक र चैतदेखि वैशाख मुख्य पर्यटकीय मौसम मानिन्छ। तथ्याङ्क नराखिए पनि काठमाडौँ, चितवन, पोखरा लगायतका देशका विभिन्न ठाउँबाट भ्रमणमा आउने आन्तरिक पर्यटकहरूको चाप समेत बढेको छ। पाँचौं पटक नेपाल भ्रमणमा आएका क्यानाडाका पर्यटक नोर्मेलले हिमाल, प्राकृतिक सौन्दर्य, पहाडी भूगोल, वनजङ्गल, एकान्त वातावरण, ग्रामीण जीवनशैलीले लोभ्याएको बताएका छन्।
And the people are great too. It's tough, but it's good. But I'm not young. I'm 78 and still can get around. And I enjoy it here. The food is good. Nothing wrong with Nepal. It's neat. Thank you.
शरद ऋतुको सुरुवातसँगै घोडेपानी, तातोपानी लगायतका पर्यटकीय स्थलमा रहेका होटलहरू भरिभराउ छन्। धवलागिरी आधार शिविरमा पर्यटकहरू हेलिकप्टर चढेर जाने गरेकाले ताकम, मुना, खिवाङ, नाउरा, कल्लेनी, बगर गाउँका बासिन्दाले लाभ लिन नसकेको गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।